हामी चाहिँ अहिले बेसी शहरमा खाना खाँदैछौँ सबैजना। अनि हामी तिलिचो तालको लागि चाहिँ फर्किनको लागि।
त्यस्तै छ। यतिको भिड त अनि
मामा खिचिरह हो, यहाँ छेउमा त खिचिदिनु पर्ने।
त्यो पारिपट्टि हनुमानले मूर्ति हानेको होला है।
सेन्सर अस्ति नै हल्दै जाँदा पनि त्यस्तै देखाएको थियो, फर्किँदाखेरि फेरि देखाएको थियो।
किन रोक्यो?
मैले त्यत्रो मेमोरी खाली गरेर ल्याएको थिएँ।
राखिदिउँ बरु।
राहत। यसको भयो भने भिडियो बनाउनु पऱ्यो। त्यसमा चाहिँ हल्ले पनि आउँदैन।
यसमा चाहिँ धेरै हल्लिँदैन कि।
डेन्जर रुट जाने होला है।
के गरे हौ? ल सम्भव त ल। 15 Pro Max झन् राम्रो।
15 प्रो म्याक्समा 15मा चाहिँ
15मा पनि त्यस्तो सेम सेमै होला झन्। झन् क्यामेरा क्वालिटी झन् दामी दामी बनाउँदै लिएर।
यहाँ चाहिँ यो बनाउँदाखेरिको शहीदहरूको
भान्जा। अहिले चाहिँ हामी यो मनाङको चामे भन्ने ठाउँमा छौँ। बिहानको अहिले 6:30 भयो। अब चाहिँ हामी एउटा गाडीबाट चाहिँ खानसारसम्म जान्छौँ, त्यसपछि हिँडेर आज बेस क्याम्पसम्म जाने प्लान छ। अब खानसारसम्म जाउँ, वेदरले कस्तो गर्छ। यो मनाङको चामे, यो चाहिँ मनाङ जिल्लाको सदरमुकाम हेडक्वार्टरमा अहिले हामी बिहानको नास्ता ब्रेकफास्ट लिने तयारीमा छौँ। यहाँको वेदर यस्तो छ, हेर्नुहोस् पहाडहरू। डेन्जरै रहेछ यार।
अहिले बनाएर बाटो होला है, त्यो चार इन्चीको नगरेको त्यो। अब दुइटा आयो।
कता?
यता होला त।
त्यही तलबाट जोडिनु होला यो त।
हजुर,
त्यहाँबाट आइसी स्केटिङ गर्ने।
तिनीहरू सोचे होला कि यिनीहरू मलाई गाडी हालेन।
हामी चाहिँ अहिले खानसारमा छौँ। खानसारमा, खानसार
नोर्बु बस्नु भन्नु
खानसार खानसार खानसार
सलार चाहिँ कहाँको हो?
जाँदैछौँ। एकदम गाह्रो छ। हेर्नुहोस् न, कति राम्रो भ्यू छ पारिपट्टि र पारिपट्टि हामी हिँड्दैछौँ। हाम्रो डिफ्रेन्ट साइडमा चाहिँ कति राम्रो हिमाल छ। अनि यति कटेर हामी तलबाट अहिले भर्खरै आइपुग्यौँ। यो साइड चाहिँ पुरै फेरि सुक्खै छ। यो सुक्खाको बाटोमा चाहिँ हामी हिँड्दैछौँ।
भिडियो उकालो बेला चाकु बस्यो
हेरौँ,
भिर आउने गरेको त्यत्रो आएको दुःख गरेको के
यसरी यस्तो झ्याप झ्याप हाल्नु न उता।
यो लौरो एकदम बलियो खाले लौरो छैन नि।
धेरै भर पर्ने हुँदैन। कुना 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 कुना
हामी चाहिँ अहिले यो बिस्तारै बिस्तारै नगर्नु त, त्यसो नहिँड्नु।
बिस्तारै
भिडियो नै खिचिहाल्छ मास। हामी चाहिँ यस्तो डेन्जर रोड हिँड्दैछौँ। माथिबाट चाहिँ ढुङ्गा कस्तो रहेछ हेरेर हिँड्नुपर्ने रहेछ। रातको 6 बज्न लागिसक्यो, गाह्रो हुँदो रहेछ हामीलाई त यो ट्रेक त।
एडभेन्चर लिने मान्छेहरूको लागि चाहिँ एकदम राम्रो। एडभेन्चर र हिँड्न सक्ने मान्छेको लागि चाहिँ मनाङ ट्रेक एकदम राम्रो हो, एकदम गिफ्ट। ल ल त यता हेर्नु त ल,
यहाँ चाहिँ
लुक एट here, यस्तो डेन्जर,
के यो हो? यो चाहिँ
यस्तो दामी भ्यू यार।
हातमा पसिना आइरहेको छ, टाउकोमा चिसो भइरहेको छ, के त भयो यो?
यस्तो भिरको बाटो हामी हिँड्दैछौँ चारजना। हामीलाई केटाहरूले छोडेर हिँडिहाले। रात नि पर्दैछ। हाम्रो दुईजना साथीहरू चाहिँ नसकेर उतै बस्नुभयो कि त्यो खानसारबाट अलिकति माथि टोपी खस्या खसै गऱ्यो मेरो। ल
उकालो छ नि।
जाम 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 ढुङ्गा खस्याएर अलिअलि त्यो भिड छ। फेरि उकालो आयो। किशोर दाइहरू आयो नसक्ने छन्, किशोर दाइहरू नसक्ने छन्, धेरै गाह्रो रहेछ।
हजुर किशोरहरू,
किशोर दाइहरू
मैले झन्डै गिभ अप गर्छु।
मलाई गाह्रो हुन लागिसक्यो यहाँ। किशोर दाइहरू कहाँ सक्ने यस्तो भिरको बाटो, किशोर दाइहरू कहाँ हिँड्न सक्ने हो। ल कट्टी जस्तो छ, रिङ्गाट लाग्छ यहाँ त, होइन हुँदैन नि, रिङ्गाट लाग्छ। ए यता हेर्नुहोस् ल, हो एक ए आउँदै आएन छ।
आउनै आउँदै अप्ठ्यारो होला कि
ए भन्छ ल ल भयो भयो,
मजाले चढ्नुपर्छ जस्तो लाग्दछ।
मलाई पनि त्यही लागेको छ, किन हामी धेरै तल झऱ्यो नि,
भोलि त गाँड पर्छ।
तर यस्तो नै हुनसक्छ, बेस क्याम्प त्यो बस्ने ठाउँको लागि तल बनाएको नै हुनुहुन्छ।
बेस क्याम्प त तलै हुन्छ जहिले पनि। जाउँ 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 बिस्तारै जाउँ। यहाँ चाहिँ माथिबाट ढुङ्गा झर्छ भनेर टक्क लाएर हेर्नु त, यहाँ यस्तो छ, माथिबाट ढुङ्गा झर्छ भनेर चाहिँ यो चाहिँ जाली लगाइदिनु भएको छ, एकदम राम्रो गर्नुभएछ नि त यो। यस्तोबाट सट्ट लाएर र आउँदाखेरि त कति गाह्रो हुन्छ।
त्यही पनि भोलि के हुन्छ,
रमाइलो नि धेरै रमाइलो छ, एडभेन्चर नि एकदम गाह्रो छ। हामीलाई नहिँड्ने मान्छेको बानी नहुने मान्छेहरूलाई चाहिँ यो तिलिचोको ट्रेक आउँदाखेरि चाहिँ यसो स्वयम्भू चाहिँ 2 महिनादेखि चढ्नुपर्ने रहेछ भन्ने चाहिँ मैले फिल गरेँ। यो चाहिँ तिलिचोबाट आएको पानी रे, मर्स्याङदी खोला रे अनि भनेर।
मम्मीलाई देखाइदिनु पऱ्यो भिडियो खिचेर पनि
अनि ल हामी चाहिँ यस्तोमा छौँ, यस्तो यहाँ ज्वाइँ हुनुहुन्छ, गाह्रो गाह्रो भइरहेछ होइन।
हेलो।
यस्तो भिरबाट हामी आइरहेछौँ, यहाँ टक्क यस्तो भिरमा हिँड्दैछौँ। यो माथिबाट ढुङ्गा आउँछ भने यस्तो लगाइदिनु भएको छ, एकदम राम्रो गर्नुभएको छ। यो चाहिँ यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ, अलिक गाह्रो भइरहेछ मलाई। हेर्नुहोस् ल, यस्तो ठाउँमा एकदम गाह्रो रहेछ। धन्न यो वाल लगाइदिनु भएर एकदम राम्रो छ, हिँड्नको लागि डर छैन अहिले चाहिँ। उता चाहिँ लगाउनु भएर रहेछ, गाह्रो गाह्रो छ, हिमाल नजिक छ। हामी चाहिँ 12जनामा आएकोमा अहिले हामी 4जना छौँ, 2जना साथीहरू उतै बस्नुभयो नसकेर, हामीलाई 6जना चाहिँ हामीलाई छोडेर जानुभयो। यस्तो साथीहरूले गर्दाखेरि धोका दिएर हामीलाई गाह्रो गाह्रो भइरहेको छ। यहाँ भाइ हिँड्दै हुनुहुन्छ डह्रोसँग मजाले यस्तो बाटोमा। भाइको नि यो फर्स्ट ट्रेक हो, त्यही भएर गाह्रो गाह्रो छ सबैलाई। हेर्नुहोस् त यस्तो छ त भिर, त हिमाल, यो साइडमा चाहिँ Let's go अब। जम्प। चलेछ बतास सुस्तरी मलाई। अहिले चाहिँ म यहाँ 22 घुम्ती चढेर टक्क लाएर अब यहाँ यो हिउँको बाटो हुँदै तिलिचो जाँदैछौँ। अब यहाँबाट 30 मिनट जति लाग्छ भन्नुभयो एकजना रसियन साथीले। अब योबाट टक्क ओह्रालो झरिन्छ हामी। हेर्नुहोस् यस्तो भिर सुमन भएपछि यस्तो यो सिस्टम गरिन्न वरिपरि हिमाल। यो चाहिँ भ्लगहरूमा चाहिँ ए सात घुम्ती एकदम गाह्रो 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 हुन्छ, तर सात घुम्ती चाहिँ हामीलाई चाहिँ एकदम सजिलो लाग्यो। त्योभन्दा अलिक माथि आउँदाखेरि चाहिँ अलिअलि यहाँतिर चाहिँ अलि हाइट भएर हो कि अलिक गाह्रो गाह्रो जस्तो लाग्यो। त्यति गाह्रो चाहिँ रहेनछ। बरु खानसरबाट बेस क्याम्पसम्म आउन चाहिँ अलिकति फर्स्ट टाइम हिँड्नु पऱ्यो होला, गाह्रो हो। त्यसपछि चाहिँ त्यति गाह्रो पनि रहेनछ। टाइम पनि त्यही 3 आवर्स, अनि अब एकदम हिँड्न नसक्नेलाई 3.5 घन्टा जतिमा यहाँ पुगिँदैछ। अब यो बोर्ड देख्नु भएको छ, योबाट हामी तल झर्छौँ, त्यसपछि तिलिचोमा गएर नान्न गएर हामी सुत्छौँ। अब हामी चाहिँ सम्मु सम्मु कालो चढेर आयौँ, यहाँसम्म भयो। अब टक्क हामी सम्म हुँदै टक्क अलिअलि ओह्रालो झर्छौँ, त्यसपछि हाम्रो तिलिचोका लेक समिट हुन्छ।
ताल है।
हामी चाहिँ तिलिचो लेक जाँदैछौँ। साथीहरू हुनुहुन्छ।
म त अहिले त तिलिचो छु, मनाङ तिलिचो छु।
कस्तो फिल हुँदैछ सुमन?
ठिकै छ, एकदम एक्साइटेड। तर हिजो अस्तिसम्म गाह्रो भएको थिएन, आज अलिकति
कस्तो हुन्छ भाइ?
एकदम फिलिङ गुड दाइ।
गाह्रोको महसुस भयो।
ल ठिक छ।
Nothing is impossible.
उता आयो होला है, अझै 10-15 मिनट लाग्छ कि।
फाइनल्ली तिलिचो लेक आइपुग्यौँ। तिलिचो चाहिँ एकदम फ्रोजन भएर रहेछ। तिलिचो हो, यही हो तिलिचो चाहिँ, तिलिचो लेक। तिलिचो लेक आइपुग्यौँ हामी। यति यस्तो छ। यति हामी चाहिँ यो बाटो हुँदै आयौँ, यो बाटो हुँदै लास्ट गाह्रो भएर हुँदै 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 माथि आइरह्यौँ। यो चाहिँ तिलिचो लेक आइपुगेका छौँ।
दामी देख्यो तल है।
हो, अहिले फ्रोजन भएर पुरै सेतो मात्र देखेछ, भित्र भिड छ। अब चाहिँ हामी यस्तो जाँदैछौँ, यस्तो छ बाटो, डर छ, माथिबाट ल्यान्डस्लाइड भइरहेछ। हैट लास्ट डेन्जर बाटो हो,
मौसम साथी होइन त।
धेरै हो नि।
तिम्रो आँखामा सुनहरी।
बहुत कष्ट है मुदलाली जंग जगह जगह।
के भने
पन्जाबी बोले तिली चाहिँ बहुत कष्ट है जग्गा जग्गा रे।
इन्डियनहरू धेरै आउँदो रहेछ नि।
नेपालको पर्यटक धेरै इन्डियन त हो नि। बाइक चलाउने
बाइक चलाउने पहिला
कताबाट थियो लेक जाने, त्यो लेक जाने कताबाट
त्यो लेक नजाने, ग्रिन लेक जाने,
त्यो नजाने
ग्रिन लेकै जाने।
भेजिटेबल लेक केही थियो होला नि,
भेजिटेबल छ त।
नजाने नै हो सिधै। रमाइलो थियो होला यार।
मान्छे नजानु भने त
टर्नै त।
जाउँ ए गइदिउँ न,
लिएकै जाने भनौँ। हजुर गइदिउँ। ऊ त्यहाँ अगाडिबाट टर्निङ हान्नु नि, त्यसो भए हिँडेर जानु न त्यो।
रमाइलो छ।
हिँड्ने चाहिँ कहाँबाट?
ऊ चढ माथिबाट
पुलबाट होला अगाडि। सोध्नु न यहाँ साइडमा जाने नजाने। जान जान। ए यतापट्टि छोला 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 छोला।
छोड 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 छोड।
जान जान, म हेरिरहेको छु।
पुरा भिड छ।
फर्किने ठाउँ छैन जस्तो
अब सिधा
हिँडेर आउँदैछ।
सिधा सिधा यता त्यतापट्टि कटिसक्यो। त्यता ढुङ्गा छोला बिस्तारै।
ताल रे
यो यतिले ताल
यो ताल स्टाइलले
अनि सक्छ कसैले तिलिचो तालको भन्दा पनि दामी फोटो निकाल्नु तिमीलाई।
ठिक छ। के गाडी कामले गर्दाखेरि
ल
खस्ला है, खस्ला।
च्याप्पैमा बसेको छु। मेरो किडनी गइहाल्यो।
हामी चाहिँ अहिले छिर्दैछौँ हाम्रो दिपक मनाङ्गी दाईको गाउँ। हो
यस्तै यस्तै हो कि पुरानो गाउँसम्म जानुको लागि माथि जानुपर्ने होला क्या।
जाउँ माथि, यहाँ त फोटो हो। हिँड्नु अगाडि। के छिरे आऊ। ए जाऊँ जाउँ। मनाङको राजाको सिप्पे हो। यति त हुने नि त, मतलब भयो होला। पचास ए यति डर त रहेछ।
डर त छैन।
कति राम्रो यार।
के हो यो? गाई हो? बाख्रा हो?
दिन आयो भनेर यो चाहिँ भर्खर आएको रहेछ।
भेडा हो। 50 माला 200 तिर ल्याउने हाम्रो साथीहरू।
हाम्रा साथीहरू भन, म पनि पर्छु भन्नु क्या। हाम्रा साथीहरू मात्रै होइन, हामी भन्न।
स्याउल्या
चौरतिर क्या त्यसो
उयो अगाडि आउने सौरमा त्यहाँ भिडियो चाहिँ बनाउनु पर्ला जस्तो नाचेर होइन। हजुर
बनाउनु
मैले अझ दुईवटा गाडी म ठ्याक्क यसरी राखेर होइन भिसेपमा राखेर सबैजना एकैचोटि फोटो खिचौँ भने मैले
गरौँ न चौरतिर पुग्नु।
टाइमर राखेर एउटा ठाउँमा ट्याक्क अड्डाएर क्या
गेटबाट नलग्नु, यताबाट।
म लान्छु त्यताबाट लान्ला। मेरोबाट खिच्ने भयो।
सिङ्गल हान्नु न।
पानी फाल्नु न।
रुखहरू टल्केर ग्रिन देखायो क्या यो?
चाहिँ पिसाङ गाउँ, मनाङको पिसाङ गाउँ हो।
बाटो यसो हेर्नु न है, यस्तो
ऊ त्यो सिधा तर त्यो ऊ हो नि, त्यस्तोमा त हिउँ अड्किँदैन। त्यता देखाउनु चढ्ने हो
गाह्रो भयो।
ठिक भित्रबाट हजुर बाहिरबाट खिच्ने हो क्या, बाहिरबाट अलिक भ्यू राम्रो छ। तल
Now and press the bell icon. Never miss an update from Tips Official.
हजुर।
पहिला यत्रो सुरुङ बनिरहेको छ, सुरुङ मार्गमा प्रवेश भनेर, यो सुरुङ युगमा प्रवेश भनेर राख्छ। कता हो?